दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको छ। झलनाथ खनालले माधव कुमार नेपालसँग न्यु खोजेका छन् र पार्टी फुटाएर एमालेमा फर्किने तयारी रहेको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। शेखर कोइराला भन्छन्, रवि लामिछानेले सहकारी ठगेकै हुन्, कानुन अनुसार कारवाही हुनुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले साथ दिने तयारी यस्तो छ। सुरक्षा चुनौती बढेको सरकारको भनाई, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखरामा हिजो राप्रपाले गरेको कार्यक्रमपछि राजाको सक्रियता बढ्दै प्रधान सेनापतिले गरे यस्तो घोषणा, जसले सरकारमाथि थप चुनौती थपिँदै। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको स्टाटसले सङ्घ सरकारलाई किन हल्लाउँछ? पूर्व प्रधानमन्त्री प्रचण्ड भन्छन्, काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर 84 चुनावमा पनि आउन्, हामी एक्लै लड्छौँ र एक्लै बहुमत ल्याउँछौँ। के सम्भव होला? नेत्र विक्रम चन्द विप्लव लगायतका दलहरू मिलेर चुनाव लड्ने तयारीमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई धन्यवाद दिँदै ज्ञानेन्द्र शाहले लेखे यस्तो स्टाटस। रवि लामिछाने जेल चलान हुन सक्ने सम्भावना बढ्दै भोलि उच्च अदालतमा छविलाल जोशी र रवि लामिछानेको एकपटक सुनाइ हुने। महेश बस्नेतले पनि भने रवि लामिछाने ठग प्रमाणित भइसके। यसबारेमा पनि जानकारी आजको समाचारमा। र कुम्भ मेलाबाट फर्किँदै गर्दा स्कर्पियो दुर्घटना, 4 जना नेपालीको मृत्यु। प्रचण्ड भन्छन्, माओवादी केन्द्रले नेतृत्व गरेका पालिका टाढेबाट चिनिने बनाउनु पर्छ। गृहमन्त्री रमेश लेखक भन्छन्, लोकतन्त्रको विकल्प खोज्ने भनेको मुलुकलाई सङ्कटमा धकेल्ने मात्रै हो, राजाको कुनै विकल्प छैन। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सुदूरपश्चिम कानुन समाजको प्रथम अधिवेशनमा उनले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुने बताएका छन्। अहिलेको संविधानले लोकतन्त्रलाई सुनिश्चित गरेको छ, यसको विकल्प खोज्ने भनेको मुलुकलाई सङ्कटमा धकेल्ने काम हो। त्यसैले सबै ठाउँबाट संविधानमाथि हुने आक्रमणको डटेर सामना गर्नुपर्ने लेखकले बताए। लोकतन्त्रको रक्षा, संविधानको सुरक्षा र समावेशिताको सुदृढीकरण आजको आवश्यकता भएको गृहमन्त्री लेखकले बताएका छन्। 10 वर्षमा संविधानको अभ्यास गर्दा देखिएका सबल र दुर्लभ पक्षको विश्लेषण गरी संविधान संशोधनको तयारी भइरहेको लेखकले बताए। संविधान संशोधन गर्दा संसदीय सर्वोच्चताको कुरा गर्नुपर्ने गृहमन्त्री लेखकले आवश्यकता औलाएका छन्। कानुन र नीतिगत सुधार सरकारका प्राथमिकता हुन् भन्दै उनले राज्यका सबै अङ्गमा सुदूरपश्चिमको उचित प्रतिनिधित्व गराउन आफू लागि परेको दावी गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले भ्यू टावरवाला विकासको मोडलमा परिवर्तन जरुरी रहेको बताएका छन्। झापामा आज शनिबार बिहान आयोजित कार्यक्रममा पुनले प्रधानमन्त्री ओलीको भ्यू टावर विकास मोडल अनुत्पादन भएको बताएका हुन्। शिक्षा, स्वास्थ्य, रोजगारी र घरबार विहीनलाई सुरक्षित आवासको ग्यारेन्टी गर्नुपर्नेमा सङ्घीय सरकारदेखि वडा तहसम्म विकास भनेकै भ्यू टावर हो भन्ने स्थापित गर्न खोजिएको उनको भनाइ छ। लोकतन्त्रमा शिक्षा, स्वास्थ्य र रोजगारी सरकारको प्राथमिकता हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्यू टावरको अवधारणा ल्याएपछि हरेक वडा, पालिका, प्रदेश सबैतिर विकास भनेकै भ्यू टावर, देशको गौरव भनेकै भ्यू टावर जस्तो भएको छ। ओलीजीले दमकमा ठूलो भ्यू टावर ठडाउनु भयो। प्रधानमन्त्री ओलीले भ्यू टावरलाई विकासको मोडल बनाउनु भयो। मैले यसअघि संसदमा पनि भनेको छु, उहाँको विकासको मोडल गम्भीर त्रुटि छ। ओलीको निर्वाचन क्षेत्र झापा 5 मा मात्र 4देखि 5 हजार हाराहारी सुकुम्बासी रहेको तथ्याङ्क प्रस्तुत गर्दै पुनले पहिला भ्यू टावर भन्दा पहिला ओलीले उनीहरूलाई सुरक्षित बास, खाना र रोजगारीको व्यवस्था गर्नुपर्छ भन्ने सोच्न नसकेको उनले टिप्पणी गरेका छन्। राज्यकोषबाट अर्ब खर्च गरेर कसैका नाममा अनावश्यक विकास संरचना बनाउन नहुने भन्दै पुनले यस्तो प्रवृत्ति निरङ्कुश राज्य व्यवस्थामा मात्रै हुने गरेको टिप्पणी गरेका छन्। हिजो निरङ्कुश शासन हुँदा गरिब जनतालाई शोषण गरेर शासकहरूले आफ्ना ठूला ठूला घर बनाउँथे। जनतालाई ज्याला पनि नदी खाना दिएको भरमा भीम फेदीबाट काठमाडौँसम्म बोकाएर ल्याएको गाडी चढेर शासकहरू हिँड्थे। पुनले भने जनताका लागि केही गर्नुपर्ने।
आफू र आफ्नोहरूको मस्तीका लागि गरिब जनता चुस्ने प्रवृत्ति निरङ्कुश शासन हुन्छ, उनले आक्रोशपूर्ण भाषामा भनेका छन्। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। विकासका आयोजना बनाउँदा आफ्नो नाम आउने गरी होइन, जनताका प्राथमिकता हेर्नुपर्छ। पछिल्लो समय आफूहरूले सुशासन र सामाजिक न्यायको पक्षमा राम्रो जनमत निर्माण गरेको पुनले दावी गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अब आफ्नै वर्गमा फर्केर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अगाडि बढेको बताएका छन्। माओवादी केन्द्र केन्द्रीय कार्यालयले आज आयोजना गरेको स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरणको उद्घाटन गर्दै उनले यस्तो धारणा राखेका हुन्। अध्यक्ष प्रचण्डले अब माओवादी केन्द्रले नेतृत्व गरेका सबै पालिका नमुना बन्नुपर्ने र टाढेबाट फरक छन् भनेर चिनिने बनाउनु पर्ने बताए। स्थानीय तहबाट समाजवादी अर्थतन्त्र, संस्कृति र शैलीको थालनी गर्न अब पुरानैको निरन्तरता होइन, नयाँको थालनी गर्ने बेला आएको उल्लेख गर्दै उनले यो रणनीतिक सिफ्ट भएको समेत बताएका छन्। अध्यक्ष प्रचण्डले समाजवादको सैद्धान्तिक बहसलाई व्यावहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्दै लैजाने पार्टीले निर्णय गरेको जानकारी दिए। एकातिर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने र अर्कोतर्फ विभिन्न अभियान मार्फत जनतालाई अपिल गर्ने पार्टी निर्णय कार्यान्वयन सुरु भएको उल्लेख गर्दै उनले यसको मर्मलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने ध्यान दिएका छन्। पार्टीले आठौं महाधिवेशनबाट अगाडि सारेको नेपाली विशेषताको समाजवाद निर्माण गर्ने मर्मका साथ माओवादी केन्द्रले नेतृत्व गरेका कैयौं स्थानीय पालिकाले उत्कृष्ट नतिजा दिँदै आएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले स्थानीय विशेषता अनुसारको समाजवादको अभ्यासका लागि अब जनताले फरक महसुस गर्ने कार्यक्रम अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। समुदायसित मिलेर स्थानीय विशेषता सहितको समाजवाद निर्माण गर्नुपर्नेमा सबै नेता कार्यकर्ताको समान बुझाइ हुनुपर्ने उल्लेख गर्दै उनले पार्टीले समाजवादतर्फको यात्रा सुरु गरेन भनेर कुनै न कुनै रूपले देश दुर्घटनामा जाने बताएका छन्। अब विकास विदेशीको नक्कल गरेर होइन, आफ्नै विशेषतामा अगाडि बढाउनु पर्ने उल्लेख गर्दै प्रचण्डले आउने पिँढीको भविष्यलाई समेत ध्यान दिएर नेपाली समाजमा अग्रगामी विकल्प दिनुपर्ने दायित्व माओवादीको काँधमा आएको ठोकुवा गरेका छन्। उनले 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदै गर्दा जनतामा गरिएको अपिलले जनतामा सकारात्मक प्रभाव पर्दै गएको र माओवादीप्रति पुनः आकर्षण फर्कन थालेको दावी गरे। अध्यक्ष प्रचण्डले पछिल्लो केही समय आवश्यकता भन्दा बढी सहकारी र समीकरण गर्दै जाँदा आफ्नो वर्ग र समुदाय सहितको सम्बन्ध कमजोर भएको गम्भीर आत्मसमीक्षा गरेर आफ्नै वर्गमा फर्कनुपर्छ र पार्टीलाई पुरानी अवस्थामा फर्काउन सकिन्छ भन्ने निष्कर्षमा पुगेर नयाँ अभियान थालिएको जानकारी दिएका छन्। उनले सरकारको प्रस्तुति दिन प्रतिदिन कमजोर बन्दै गएको समेत आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउनुपर्ने बताएका छन्। आज शनिबार काठमाडौँमा प्रजातन्त्र सेनानी संघका प्रतिनिधिहरूको सम्मानमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सहकारीको रकम ठगेको कुरामा कुनै पनि शङ्का नरहेकाले कानुन अनुसार सजाय पाउनुपर्ने बताएका हुन्। तर सभापति लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्छिन नमिल्ने बताए। ठगेको छ उसले सजाय पाउनुपर्छ, तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि। राति उठाएर लगिदिने पोखरा र पुलिसले गृह मन्त्रालयले यो भन्ने कि हामी प्रोटेक्सन लिन सक्दैनौँ, किन लगेको त? प्रोटेक्सन दिन सक्दैन भने चितवनमा उनले आक्रोश हुँदै भनेका छन्। उनले नेपाली काङ्ग्रेस कमजोर भएकाले अधिवेशन समयमै गर्न पनि नेतृत्व तहलाई दबाब दिनुपर्ने बताए। तपाईँहरूले साथीहरूलाई भेट्दा कुरा गर्दा अधिवेशन समयमा गर भनेर प्रेसर दिनु पर्यो, सामाजिक सञ्जालमा पनि लेख्न थाल्नु पर्यो। त्यस्तै अहिले सरकार नै एमालेकरण भइरहेको जस्तो देखिएको पनि कोइरालाले बताएका छन्। मलाई चिन्ता कहाँनिर छ भने राज्य नै एमालेकरण भइरहेको छ कि भन्ने देखिरहेको छु, सरकार नै एमालेकरण भइरहेको छ कि भन्ने हो, त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्नेतिर सोच्नुपर्छ। मन्त्रीज्यूहरूले सहकार्य गर्ने हो, त्यसमा कुनै शङ्का नै भएन। तपाईँ हामीले खबरदारी गरिरहनुपर्छ र मात्रै हाम्रा मन्त्रीहरू सचेत हुनुहुन्छ र नेकपा एमाले पनि सचेत हुन्छ, कोइरालाले भने। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल विवादमा विद्युत नियमन आयोगले फेरि पनि उद्योगहरूको लाइन काट्न नमिल्ने बताएको छ। हिजो शुक्रबार नेपाल विद्युत प्राधिकरणलाई पत्र पठाउँदै आयोगले यसअघि नेपाल सरकारले प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता रकमको जाँच गर्ने प्राविधिक समिति गठन गरेकोमा त्यसले प्रतिवेदन बुझाएर नेपाल सरकारले निर्णय गरी तथ्य स्थापित नहुन्जेल उद्योगहरूको लाइन काट्न नमिल्ने दोहोऱ्याएको हो। यसअघि पनि आयोगले गत 11 मङ्सिरमा पनि आयोगले सोही निर्देशन दिएको थियो। तर प्राधिकरणले 28 माघमा आयोगलाई पत्र लेख्दै विद्युत लाइन काट्न अनुमति मागेको थियो। तर यसअघि आयोगले दिएको निर्देशन पछिको परिस्थितिमा कुनै परिवर्तन नभएकाले आयोगले पुरानी निर्देशनलाई दोहोऱ्याएको छ। प्राधिकरण आयोगको 3 बुँदे निर्देशनको पहिलो बुँदामा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदबाट 2 मङ्सिर 2081 मा गठित बक्यौता रकमको जाँच गर्ने प्राविधिक समितिले आफ्नो कार्य सम्पन्न गरी नेपाल सरकारलाई प्रतिवेदन बुझाएपछि त्यस उप नेपाल सरकारबाट निर्णय भई तथ्य स्थापित हुन बाँकी भएको अवस्था भएकाले यस आयोगबाट अर्को निर्देशन प्राप्त नभएसम्म विवादित डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपभोक्ताहरू उपरको कारबाही यथास्थितिमा राख्ने र बक्यौता असुलीको कार्यलाई भने निरन्तरता दिने बताइएको छ। त्यस्तै यो विवादमा बक्यौता असुल गर्ने क्रममा विद्युत लाइन विच्छेदको कारबाही गरियो भने प्राधिकरणले त्यस्ता ग्राहकबाट आर्जन गर्ने नियमित आम्दानीमा नकारात्मक असर पर्ने गरी नकारात्मक असर परी क्षति हुन जाने कुरामा ध्यान दिन पनि आयोगले भनेको छ। साथै विद्युत लाइन विच्छेदको कारणले उद्योगहरू बन्द भएमा रोजगारी तथा उत्पादन समेत प्रभावित भई देश र समाजलाई क्षति हुन जाने व्यवहारिक पक्ष उप समुचित विचार पुर्याउने रणनीतिको अवलम्बन गर्न पनि आयोगले सुझाव दिएको छ। यी तथ्यलाई विचार गर्दै मासिक विद्युत महसुल नियमित रूपमा भुक्तानी गरिरहेका उपभोक्ताहरूको हकमा विद्युत लाइन काट्ने बाहेक अन्य उपयुक्त र कानुन सम्मत वैकल्पिक कारबाही गर्न सकिने आयोगले भनेको छ। यसरी कारबाही गर्दा त्यसो कारबाही परिणाममुखी हुने वा नहुने, कार्यान्वयन हुने वा नहुने, अन्य सरकारवाला निकायको मूल्य मान्यता र सरकारसँग तारतम्यता हुने वा नहुने र अन्य प्रचलित कानुन प्रावधानको प्रतिकूल हुने वा नहुने कुराको अग्रिम आकलन गरेपछि मात्रै यस्तो कारबाही गर्ने रणनीति अपनाई कार्यान्वयन गर्न पनि प्राधिकरणलाई निर्देशन दिएको छ। बक्यौता असुलीको कार्यलाई निरन्तरता दिने क्रममा पनि त्यस प्राधिकरणबाट 14 कार्तिक 2081 पछि भएका प्रगतिका बारेमा जानकारी दिन पनि आयोगले निर्देशन दिएको छ। त्यसरी प्रगतिको जाँच जानकारी गराउँदा उपयुक्त अनुपातमा आवधिक रकम तोकेर सम्बन्धित ग्राहकबाट किस्ताबन्दीमा वा पुरै असुल उपर भएको भए सोको विवरण खुलाउन आयोगले भनेको छ। कुन अनुपातमा आवधिक रकम वा किस्ता तोकियो र कुन कुन ग्राहकबाट के कति बक्यौता रकम असुल भयो सो खुलाउने निर्देशन आयोगले दिएको हो। साथै 2 मङ्सिर 2081 मा ऊर्जा मन्त्रालयबाट गठित बक्यौता रकमको जाँच गर्ने प्राविधिक समितिलाई सहयोग गर्ने गरी विद्युत प्राधिकरणबाट हालसम्म के कस्ता काम कारबाही भएका छन् र त्यस सम्बन्धमा कुनै उपलब्धि भए सोको विवरण पनि उपलब्ध गराउन आयोगले भनेको छ। मन्त्रालयले स्थापना गरेको प्राविधिक समितिबाट हुने अध्ययन प्राधिकरणले विवादित विषयमा आफ्नो तथ्य स्थापित गराउने अवसरको रूपमा उपयोग गर्नुपर्ने भनेर आयोगले यसअघि नै भनिसकेको थियो। प्राविधिक समितिसँग सम्बन्धित प्रशासनिक स्तरको निर्णयबाट भएको काम कारबाही र सञ्चालक समिति स्तरको निर्णयबाट भएको काम कारबाही अलग अलग उल्लेख गरी पठाउन पनि आयोगले प्राधिकरणलाई निर्देशन दिएको छ। आयोगले यसअघि 11 मङ्सिरमा पनि यही बेहोराको निर्देशन दिएको थियो। त्यसअघि 14 कार्तिक 2081 मा आयोगले 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिको विवादित डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल हो भने मासिक विद्युत महसुल नियमित रूपमा बुझाइरहे उपभोक्ताहरूको हकमा मात्र त्यस्तो उपभोक्ताबाट किस्ताबन्दीको हकमा मात्र त्यस्ता उपभोक्ताबाट किस्ताबन्दीमा असुल फरक फरक गर्ने रणनीति बनाई त्यहाँ प्राधिकरणबाट उपयुक्त अनुपातमा आवधिक रकम तोकिएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अत्यन्तै दुःखद खबरतर्फ लागौँ। महाकुम्भबाट फर्किने क्रममा नेपाली तीर्थयात्री सवार गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। नम्बर खुल्न नसकेको स्कर्पियो हिजो शुक्रबार अबेर राति ट्र्याक्टरमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा सप्तरीको कञ्चनरूप नगरपालिका 7 की लीलावती चौधरी र परशुराम चौधरी र ओडा नम्बर 5 की हरिहर देवीको मृत्यु भएको छ। मृतक एकजनाको नाम खुल्न नसकेपछि उनी सप्तरीकी रहेको बुझिएको छ। उनीहरू स्कर्पियोमा सवार थिए। सोही गाडीमा सवार उपेन्द्र यादव, लालु देवी, जितु यादव र मुकेश यादव सहित 7 जना घाइते भएका छन्। उनीहरूलाई प्रहरीले जिल्ला अस्पताल पठाएको भारतीय सञ्चार माध्यमले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले 2065 जेठ 29 गते नारायणहिटीबाट देशवासीका नाममा सम्बोधन गर्दै राजगद्दी त्यागे। त्यसपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो। संविधान सभा मार्फत मुलुकले संविधान पनि पायो। देशमा हेर्दै देखिने ठूला परिवर्तन भए। व्यवस्था फेरियो तर जनताको अवस्था फेरिएन। जनताले महसुस गर्ने गरी परिवर्तनको आभास हुन सकेन। बलियो बन्दै जानुपर्ने लोकतान्त्रिक गणतन्त्रको जग झन्झन झन्झन कमजोर बन्दै गएको।
छ, मक्किँदै र खिँदै गएको छ, जुन जगलाई पूर्व राजाको सामान्य अभिव्यक्तिले समेत हल्लाइदिने गरेको छ। गणतन्त्रमा सामान्य नागरिक सरह रहेका राजाको अभिव्यक्तिले दलीय राजनीतिभित्र ठुलै झ्वार भाटा ल्याउने गरेको छ। फागुन 7 मा प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले शुभकामना सन्देश जारी गर्दै आफूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न चेतावनी दिएका थिए। उनले आफूहरूले राजगद्दी त्यागे पनि व्यवस्था बदलियो भन्नेहरूले अवस्था बदल्न नसकेको आरोप लगाए। अहिलेको व्यवस्थाले इतिहासलाई नाश गरेर पहिचानको पनि अपमान गरेको उनको आरोप थियो। प्रजातन्त्र आशा जोगाउने प्रणाली हुनुपर्दछ, जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुःखको कुरा हो। पूर्व राजा ज्ञानेन्द्रले आफूले राष्ट्रको हितमा उदारता देखाए पनि अहिलेको व्यवस्थाले सबै पक्षलाई नसमेटेको आरोप लगाउन भ्याए। उनी त्यतिमै रोकिएनन्, राष्ट्र जोगाउने हो भने आफूलाई साथ दिन समेत आह्वान गरे। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम गर्ने हो भने देशको समृद्ध र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछु। राजतन्त्रका भूत सलबलाउन थालेको नेताहरूले आरोप लगाएका छन्। पूर्व राजाले यति भन्न भ्याएपछि जनताको सन्तुष्टिलाई सम्बोधन गर्न नसकेका नेताहरूको मनमा चिसो पस्ने नै भयो। त्यसपछि राजापक्षीय राजनीतिक दलले उनको अभिव्यक्तिको स्वागत गर्न थाले, तर अन्य राजनीतिक दलले भने चरकको विरोध गरिराखेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले त पूर्व राजालाई नियन्त्रणमा अथवा पक्राउ गरेर कारवाही गर्नुपर्ने समेत चेतावनी दिए। पूर्व राजाको अभिव्यक्ति आपत्तिजनक छ, उहाँलाई नियन्त्रणमा लिएर कारवाही गरिनुपर्छ। एक टेलिभिजनको अन्तर्वार्तामा उनले आपत्तिजनक भाषा बोले। लगतै सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले पनि अभिव्यक्ति दियो। दाङ पुगेर एमाले महासचिव शङ्कर पोखरेलले पूर्व राजा शाहलाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरे। महासचिव शङ्कर पोखरेलले 62-63 को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सल बलाउन थालेको बताए। महासचिव पोखरेलले राजनीतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको आरोप लगाए। अचेल फेरि पञ्चायतकालीन भूत सलबलाउन थालेका छन्। राजाले वक्तव्यबाजी गर्न लगाएर राजनीतिक परिवर्तन मास्न खोजिँदैछ। हुन त यस्तो भनिरहँदा राजाले वक्तव्य जारी गर्दैमा मास्न सकिने परिवर्तन कति कमजोर हो भन्ने पनि प्रश्न उठ्ला। तर महासचिव पोखरेलले यतिमै रोकिएनन्। उनले राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने अभियानमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिए। सामन्तवादी राजसंस्था हटाएर राजनीतिक क्रान्ति मात्रै सफल भएको छ। अब यसलाई संस्थागत गर्दै पूर्ण क्रान्ति सफल बनाउनेतर्फ लाग्नुहोस्, पोखरेलले भनेका छन्। पूर्व राजाको अभिव्यक्तिले राजवादी उत्साहित देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल पूर्व राजाको अभिव्यक्ति निजी विचार मात्र नभएर देशकै आवाज भएको बताएका छन्। उनले त्यसलाई नजरअन्दाज नगर्न समेत चेतावनी दिए। राप्रपा आन्दोलन परिचालन समितिका संयोजक तथा पार्टी महामन्त्री समेत रहेका डा धवल शमशेर जबराले पूर्व राजा शाहको वक्तव्यलाई समर्थन गर्दै आन्दोलनमा होमिन नागरिकलाई आह्वान समेत गरेका छन्। प्रजातन्त्रको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्ध र उन्नतिका लागि सबै नेपालीलाई साथ दिन आह्वान भएको छ। देशको परिवर्तन वर्तमान स्थितिमा गम्भीर चिन्ता व्यक्त गर्दै नयाँ चिन्तित र सक्रियताका लागि राजा ज्ञानेन्द्रबाट आएको सकारात्मक अभिव्यक्तिमा स्वागत गर्दछु। यही परिप्रेक्ष्यमा देशमा विद्यमान विकारल अवस्था अन्त्य गरेर देशलाई सङ्कट मुक्त राख्न सम्पूर्ण राष्ट्रवादी प्रजातन्त्रवादी देशभक्त नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अगाडि बढ्न अनुरोधका साथ आह्वान गर्दछु, राणाले जारी गरेको वक्तव्यमा भनिएको छ। त्यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि पूर्व राजा र राजसंस्थाबाट 10 गल्ती हुँदा राजनीतिक कर्मीबाट 1000 गल्ती भएको टिप्पणी गरेका छन्। मिश्रले पूर्व प्रधानमन्त्री डा भट्टराईलाई पूर्व राजाले हालै गरेको आह्वानमा समर्थन जनाउन समेत सुझाव दिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू सलबलाउन थालेको टिप्पणी गरेका छन्। आज शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। अध्यक्ष दाहालले अहिले देशमा राजनीतिक परिस्थिति चुनौतीपूर्ण रहेको दावी गरे। उनले सरकारको उपलब्धि दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति आक्रोश र असन्तुष्ट पोखिँदै गएको बताए। उनले सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा शाहले पुनरागमन गर्न भन्दै दिवा सपना देख्ने गरेको बताएका छन्। उनले सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस गरिरहेको बताए। उनले भने, अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण छ। आज पनि तपाईहरूले मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्ट र आक्रोश बढ्दै गएका छन्। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो ढङ्गले हिसाबले प्रयोग गर्ने कोसिस गरिरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई महसुस गरिराख्नु भएको छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिव्य सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू भइराखेका छन्। अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई तोकेरै ठगहरू हुन् भनेको आरोप समेत लगाए। उनले अहिले देश ग्रे लिस्टमा पर्न लागेको र भ्रष्टाचारमा अग्रणी भएको समेत बताए। सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका छन्। अध्यक्ष दाहालले अब माओवादी केन्द्र र सङ्घ प्रदेशमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर नजाने दावी गर्दै आफ्नो खुट्टामा आफै उभिने बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। बाजुरामा बिहे भोज खान गएका एक युवकको विवश रूपमा हत्या भएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 8मा भोज खान गएका 29 वर्षीय रणवीर थापाको हत्या भएको हो। हत्या गरिएका रणवीर वडा नम्बर 8 का हुन्। बिहिबार राति 11 बजे भोज खाने क्रममा विवाद भएपछि झगडा हुँदा उनको हत्या भएको बाजुराका दिलीप कुमार घिमिरेले जानकारी दिए। उनीमाथि मुसल प्रहार भएको डीएसपी गिरीले जानकारी दिएका छन्। हत्यामा संलग्न भएको आरोपमा बुढीगङ्गा 7 का 25 वर्षीय खेमराज विष्ट, 27 वर्षीय लोकेन्द्र खड्का र 22 वर्षीय दीर्घ विष्ट पक्राउ परेका छन्। दुईजनालाई गाउँमै लुकीछिपी बसिरहेको अवस्थामा एकजनालाई साफी बगरबाट शुक्रबार पक्राउ गरिएको डीएसपी गिरीले जानकारी दिए। हत्या भएका युवक र पक्राउ परेका युवाहरू एकअर्का चिनजानका रहेको साथीहरू रहेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी गिरीले जानकारी दिएका छन्।